आजको विचार गोष्ठी कलाकार र आम सञ्चारको विषयमा केन्द्रित भएर आयोजित यस विचार गोष्ठीमा तपाईँहरू सबैको उपस्थितिप्रति म आभारी छु। यस गोष्ठीको प्रमुख उद्देश्य कलाकार र आम सञ्चार बीचको सम्बन्धलाई अझै बलियो बनाउने प्रयास गर्नु हो। कलाकारहरूले समाजमा महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेका छन्। त्यसैगरी मिडियाले कलाकारहरूको छविलाई समाजमा प्रस्तुत गर्न महत्त्वपूर्ण भूमिका खेल्छ। हाम्रो समाजमा मिडिया र कलाकारको भूमिकालाई अझ प्रखर र प्रभावकारी बनाउने दिशामा आजको यो गोष्ठीले महत्त्वपूर्ण योगदान पुर्याउनेछ भन्ने हाम्रो विश्वास रहेको छ। कलाकारहरूको आचार संहिताको विषयमा कुरा गर्दा यो स्पष्ट छ कि समाजमा सकारात्मक उदाहरण प्रस्तुत गर्नका लागि हामीले उच्च नैतिक मूल्यहरू पालन गर्नै पर्छ। आचार संहिताले केवल कलाकारहरूको व्यक्तिगत प्रतिष्ठालाई मात्र नभई हाम्रो सामाजिक छविलाई पनि बलियो बनाउँदछ। यो एउटा साधन हो जसले गर्दा कलाकारहरूले समाजमा सकारात्मक प्रभाव पार्न सक्छन्। आचार संहिताको पालन गर्नाले कलाकारहरूले समाजप्रति आफ्नो दायित्व निर्वाह गर्न पनि सहज हुन्छ र गर्दछन् पनि। यो केवल नैतिक रूपमा यही मात्र होइन, सही मात्र होइन, समाजको विकास र प्रगतिको लागि पनि अति आवश्यक छ। कलाकारहरूको दायित्व केवल आम मानिसलाई मनोरञ्जन प्रदान गर्नु मात्र होइन, समाजमा सकारात्मक सन्देश प्रवाह गर्नु पनि हो। यसका लागि सञ्चार सिपको महत्त्वपूर्ण भूमिका अत्यधिक हुन्छ। कलाकारहरूले आफूले प्रस्तुत गर्ने सन्देशलाई प्रभावकारी बनाउनको लागि सञ्चार सिपलाई प्रभावकारी रूपमा उपयोग गर्नुपर्छ। सञ्चार सिपले कलाकारहरूलाई आफ्ना विचार र भावना स्पष्ट र प्रभावकारी रूपमा व्यक्त गर्न मद्दत पुर्याउँछ। साथै मर्यादा पालन गर्नाले हाम्रो प्रतिष्ठा कायम राख्न पनि मद्दत गर्दछ। मर्यादाको सीमा तोड्दा समाजमा नकारात्मक प्रभाव पर्न सक्छ, जसले गर्दा कलाकारहरूको छविलाई क्षति पुग्न सक्छ। त्यसैले मर्यादा पालन गर्नु अनिवार्य हुन आउँछ। आम सञ्चार माध्यम र कलाकार बीचको सम्बन्ध अत्यन्त घनिष्ठ र पारस्परिक निर्भर हुन्छ। मिडियाले कलाकारहरूको छविलाई निर्माण र प्रचार गर्छ। मिडियाले प्रस्तुत गर्ने खबर जानकारीले समाजमा कलाकारहरूको छविलाई आकार दिन्छ। त्यसैले मिडियाले जिम्मेवारीपूर्वक काम गर्नुपर्दछ। मिडिया र कलाकार बीचको सम्बन्धलाई सुदृढ बनाउनको लागि विश्वास र पारदर्शिता अत्यन्त आवश्यक छ। कलाकारहरूले पनि मिडियासँग सहकार्य गर्नुपर्दछ र मिडियाको भूमिलाई सम्मान गर्नुपर्दछ। यो पारस्परिक सम्मान र सहयोगले दुवै पक्षलाई फाइदा पुग्छ र समाजमा सकारात्मक सन्देश प्रवाह गर्न मद्दत गर्दछ। हामी कहिलेकाहीँ के गरिरहेका छौँ भने आफ्नो अस्तित्व जोगाउनको लागि अर्काको अस्तित्वमा हिलो पनि छ्यापिरहेका छौँ। त्यो हिलो छ्याप्दाखेरि हामी स्वयंलाई पनि हिलो परिरहेको छ। त्यसतर्फ पनि हामी सजग हुन सकेका छैनौँ। हामीले कलाकार सङ्घले योभन्दा अगाडि एउटा अभिलेखीकरण गर्नुहोस्, तपाईँहरूको सबै बायोडाटा हामीसँग रहन्छ र हामी वेबसाइटमा पनि त्यसलाई अपडेट गर्छौँ भनेका थियौँ। तर बहुसंख्यकले हामीलाई अभिलेखीकरण गरेर दिनु भएन, जसको परिणाम अहिले विकास बोर्डले परिचय पत्रको लागि आह्वान गरेको छ। हामीले त्यतिखेर यदि सबैले हामीलाई अभिलेखीकरण गरेर बुझाइदिएको भए हामी कलाकार सङ्घबाटै विकास बोर्डलाई प्रेसर दिएर यी कलाकारहरूलाई हामी तपाईँले परिचय पत्र दिनुपर्छ भन्न सक्थ्यौँ, तर आवश्यक ठान्नु भएन कसैले पनि, धेरै थोरैले मात्रै दिनुभएछ। त्यसकारण हामीले अहिले खालि कलाकारहरूले भनेका प्रश्नको उत्तर मात्रै दिइरहेका छौँ, हामीले त्यसमा सहजीकरण गर्न सकेका छैनौँ, दुःख लागेको छ। र अझै पनि म अनुरोध गर्छु, सबैले नवीकरण गरिदिनुहोस् र सजिलो अभिलेखीकरण गरिदिनुहोस्। अभिलेखीकरण गरिदिनु भयो भने वेबसाइटमा पनि बस्छ र तपाईँहरूलाई पनि पछिको पुस्ताले यो मान्छेले यो चलचित्र खेलेको छ भन्न सजिलो हुन्छ। म यही सभा मार्फत अनुरोध गर्दछु। हामीमा चलचित्र क्षेत्रको प्रवर्धनका लागि हामी धेरै प्रयास हुन त यो सन्दर्भको विषय होइन, अहिले हामी यहाँ चलचित्र कर्मीहरू भेला भएको हुनाले मैले भन्नै पर्ने हुन्छ। चलचित्र क्षेत्रको प्रवर्धन वर्गीय हितका लागि धेरै व्यक्तित्वहरूले अगाडिदेखि नै प्रयास गर्दै आउनुभएको छ। निरसाज्यू, आदरणीय निरसाज्यूले बारम्बार भनिरहनु भएको छ विकास बोर्डको केही काम छैन भनेर। उहाँले विकास बोर्डको काम नभएर त्यो बन्द गर्नुपर्छ भनेको होइन, तर विकास बोर्ड सरकार नियन्त्रित भयो, नेपाली चलचित्रको हितमा काम गरेन, त्यसकारण त्यो विकास बोर्ड स्वायत्तता हुनु पर्यो भनेर आवाज उठाइरहनु भएको छ। ती आवाज बारम्बार हामीले पनि उठाइरहेका छौँ। आदरणीय निरसाज्यूले भनिरहनु भएको छ, चलचित्रको परिभाषा त्यो ऐनमा छैन स्पष्टसँग, त्यो हामी परिभाषा खोज्न पनि लागिरहेका छैनौँ। यो पनि एउटा विडम्बनाको कुरो हो। म यहाँ मैले सन्दर्भ जोडेको। अहिले हामी राजा महेन्द्रको पालामा ऐन बनेको ऐन 2026 ले हाम्रो चलचित्र क्षेत्र चलिरहेको छ। योभन्दा अगाडि विकास बोर्डले सरकारी तवरबाटै त्यसलाई केही संशोधन गर्न भनेर विभिन्न हामी सङ्घ संस्था 8वटा सङ्घ संस्थालाई बोलायौँ। हामीले पनि त्यसमा आफ्ना सुझाव दियौँ। हामीले सुझाव दिँदा विकास बोर्डको स्वायत्तता सहितको यो ऐन बन्नुपर्छ भनेर सुझाव दियौँ। हामी 8वटा अहिले विभिन्न अघि हामीले जुन जुन संस्थाहरूलाई आसन ग्रहण गराएका छौँ उहाँहरूको संस्थाको सही भएर त्यो गएको छ र लगभग त्यो अस्ति हामी उप प्रधानमन्त्री रघुवीर महासेठ कहाँ पनि गएका छौँ यही कुरालाई लिएर, सञ्चार मन्त्री कहाँ पनि रेखा शर्माज्यू कहाँ पनि गएका छौँ। सञ्चार मन्त्रीले सकारात्मक प्रतिक्रिया दिनुभएको छ। भर्सक यो विधेयक हामीले खोजे जस्तै आउँछ र खोजे जस्तो आएन भने, यदि सरकारी कर्मचारीहरूले खोजे जस्तो विधेयक आयो भने त्यसको हामीले एउटै आवाजमा विरोध गर्नुपर्ने हुन्छ। यसको लागि पनि हामी तयार हुनुपर्छ। अहिले सुखको कुरो 3 महिना अगाडिदेखि, 3-4 महिना अगाडिदेखि नेपाली चलचित्रहरू राम्रो बजार ओगटिरहेका छन्। हामीलाई खुसी लाग्दो कुरो हो यो। तर यही अनुसारको मार्केट पछिसम्म रहोस् भन्ने हामी चाहन्छौँ। तर हामी केमा प्रयास गरिरहेका छैनौँ भने दर्शक सर्वेक्षण गरिरहेका छैनौँ। हामी अहिले नरेन्द्र महर्जन गोपाल काजी खास यहीँ हुनुहुन्छ, हल बन्द हुने स्थितिमा छ। हामी त्यसको संरक्षण गर्नेतर्फ लागिरहेका छैनौँ। हलै भएन भने हामी कहाँबाट सिनेमा देखाउँछौँ र सिनेमा आएन, उत्पादन भएन, सिनेमा प्रदर्शन भएन भने हामी श्रमजीवीहरू के गरी बाँच्छौँ? यो एउटा विडम्बनाको कुरो छ, यो एउटा प्रश्न छ। मैले सन्दर्भमा यो विषयभन्दा बेग्लै कुरा बोलेको, किनभने यस्तो भेलाफेरी मा हामी यी कुराहरू भन्न पाउँदैनौँ। हामी यसमा संवेदनशील हुनु जरुरी भइसकेको छ। र हामी केमा चाहिँ छौँ भने हामी बोल्दाखेरि अब यो वक्ताजीहरूले बोल्नुहुन्छ, आफ्नो मनमा जे आयो त्यही बोलिदिन्छ, त्यसको असर के पर्छ पब्लिकमा, हाम्रो क्षेत्रमा, त्यस विषयमा बोल्दैनौँ। हामी हाम्रो व्यक्तिगत जीवनलाई लिएर मात्रै बोल्छौँ होला, त्यहाँ मानव अधिकारका कुरा होला, व्यक्तिगत स्वतन्त्रताका कुराहरू होला, बेग्लै कुरा हो। तर हामी सार्वजनिक व्यक्ति भइसकेपछि हामीले कुन बोल्नुहुने, कुन गर्नुहुने, कुन नहुने त्यो कुरो हामी निर्धारित सीमाभित्रै बस्नुपर्छ भन्ने हाम्रो चाहिँ मान्यता छ। हामी कार्यक्रममा जान्छौँ, हाफ प्यान्ट लगाएर जान्छौँ कार्यक्रममा, अनि पुरस्कार थाप्छौँ हामी, अनि हामी विशिष्ट देशको विशिष्ट व्यक्ति भनेर गर्व गर्छौँ। आज पनि केही मान्छेहरू, केही व्यक्तिहरू, अघि एउटा सुरुमा एउटा भुवन दिदीको सन्दर्भमा एउटा सञ्चारकर्मी मित्र हाफ प्यान्ट लगाएर आउनुभएको थियो बहिनी, मैले उहाँलाई भने तपाईँ औपचारिक रूपमा इन्टरभ्यू लिन आउनुभएको छ, तपाईँ हाफ प्यान्ट लगाएर आउनुभएको छ, यो मिल्छ भनेर उहाँलाई सोधेँ मैले, सरी भनेर जानुभयो। भने हामी पनि त्यो अनुशासन पालन गर्न सकिरहेका छैनौँ। यसले समाजमा निश्चय नै गलत सूचना जान्छ। ठिक छ, ग्लेमर कार्यक्रम होला, प्रिमियर होला, फिल्मका कार्यक्रम होला, त्यसमा हामी ग्लेमरिटी सो गर्छौँ, तर हामीले सार्वजनिक रूपमा ग्लेमर भएर हिँड्नुहुन्छ कि हुँदैन त्यो अहिले वक्ताजीहरूले भन्नुहोला यो कुराहरू, यो पनि एउटा प्रश्न हो। एउटा टिकटकमा देखिन्छ एउटा विशिष्ट कलाकारको गाला एउटा अर्को कलाकारले निमुठिरहेछ, त्यो न्युजमा त्यो उसमा आइरहेको छ, त्यो उपयुक्त थियो कि थिएन, यस्ता कुराहरू पनि छन्। त्यही कारण हामीले यो गोष्ठी गर्न खोजेको हो। विशिष्ट विद्वान वक्ताहरूले यस विषयमा अहिले प्रकाश पार्नु नै हुनेछ। हामीलाई सम्भवतः यस्ता खालका गोष्ठी नेपालमा अघि जीवन बाबुले पनि भनिसक्नुभयो, पहिलोपटक यो भइरहेछ र सम्भवतः विश्वमा पनि यस्ता गोष्ठी यदा कदा मात्रै हुन्छ। अहिले वक्ता विषय हाम्रो वक्ताहरूसँग हामीले कलाकार सङ्घले 2-3 चरणमा वार्ता गरेर यो कुराहरू जम्मै अवगत गराएका छौँ। मैले एउटा दृष्टान्त मात्रै दिएको हो यो। जस्तो भर्खरै एउटा मिडियामा, राम्रै चलेको मिडियामा 2026 साल राजा वीरेन्द्रको शासनकालमा बनेको ऐनले अहिले काम गरिरहेछ भनेर उहाँलाई पनि थाहा छैन त्यो महेन्द्रको कालमा भएको भन्ने कुरो। भने यो सञ्चारकर्मी पनि सचेत हुनु पर्यो भनेर मैले यो पनि कुरो उठाएको।
मैले हाम्रा मात्रै कुरो उठाएका थिएँ। यस्ता विविध कुराहरू छन् जुन कुरो आज विद्वान वक्ताहरूले यस विषयमा प्रकाश पार्नुहुन्छ भन्ने मैले आशा एवं विश्वास लिएको छु। यहाँहरू सबै विशिष्ट व्यक्तित्व हुनुहुन्छ, हामी परिवार हौँ, हाम्रा सबै सदस्य हुनुहुन्छ, चलचित्रकर्मी हुनुहुन्छ। विशिष्ट व्यक्तित्वहरूलाई पनि हामीले आसन गर्दा, आसन ग्रहण गर्दा त्यो समय मात्रै खेर जाने, किनभने यहाँहरूको आफ्नै परिचय छ, यहाँ उपस्थित व्यक्तित्वहरूको आफ्नै खालका परिचयहरू छन्। त्यो समय जान्छ भनेर हामीले यो उद्घोषणमा त्यो उच्चारण नगरेको, त्यसको लागि म क्षमा चाहन्छु। दिदी हिजो अस्तिसम्म एउटा कार्यक्रममा कलाकारहरूको र श्रमजीवी चलचित्रकर्मीहरूको कल्याण हुन्छ, त्यो कल्याणकारी कोषमा रकम वृद्धि गरौँ भनेर दिदी बसु दिदी अहिलेसम्म कराइरहनु भएको छ। तर हामी त्यसमा संवेदनशीलै छैनौँ। हामी त्यसपछि त्यो पत्रकारहरू, चलचित्र पत्रकार सङ्घले कार्यक्रम गरेको थियो, त्यसपछि हामीलाई रघुवीर महासेठ उहाँ उप प्रधानमन्त्री हुनुहुन्छ सरकारको, त्यसपछि हामी भोलिपल्टै टाइम दिनुभयो, हामी गएर हामीले सबै अनुरोध गऱ्यौँ र दिदीको हस्ताक्षर भएको एउटा निवेदन पनि दियौँ। 5 करोडको पनि फेरि माग गरेका छौँ हामीले सरकारसँग। त्यसमा सञ्चार मन्त्री रेखा शर्मा पनि आउनुभएको थियो। दिदीको इच्छा के हो भने हामी जिन्दगीभर यो फिल्डमा काम गर्छौँ, तर बुढेसकाल भएपछि काम आउँदैन, अर्को हाम्रो पेसा छैन, कमसेकम ती कलाकार बिमारी भए, अशक्त भए भने तिनीहरूको उपचार होस्, तिनीहरूको कल्याण होस् भन्ने दिदीको इच्छा हो। त्यसकारण अझ अर्को कुरो, हामीले पनि त्यो कल्याण कोषमा रकम राख्न सक्छौँ, हामी त्यसमा पनि संवेदनशील छैनौँ। हामी केहीले राखेका छन् त्यो कुरो भने मैले चलचित्र क्षेत्रका कुराहरू मात्रै उक्क्याउन खोजेको। हामी खालि केमा संवेदनशील छौँ भने एउटा चलचित्र चल्यो अनि अर्कोको त्यो चलचित्र मन परेर गाली गर्यो। अहिले फेसबुकमा, टिकटकमा देख्नुहुन्छ नि, त्यसमा उद्धत छौँ हामी। कमसेकम रिसै उठे पनि नबोलिदिउँ न सार्वजनिक रूपमा। अब यो दर्शकको पनि इज्जत गरिदिउँ न, त्यो इज्जतले हामीलाई इज्जत दिन्छ। एउटा भनाइ नै छ नि, सिसाको घर हुनेले अर्काको सिसा घरमा ढुङ्गाले हान्नु हुँदैन, आफै आउनुपर्छ। त्यहाँ यो चिजमा संवेदनशील भइदिउँ भनेर म विशेष अनुरोध गर्न चाहन्छु। यो विचार गोष्ठीले कलाकार र आम सञ्चार बीचको सम्बन्धलाई अझ प्रगाढ बनाउनेछ भन्ने हामीले आशा गरेका छौँ। यहाँ उपस्थित सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। विशेष गरेर म अध्यक्ष, मेरो नेतृत्वमा रहेको कार्य समितिले इमान्दारीपूर्वक, कार्य समितिका पदाधिकारीज्यू तथा सदस्यज्यूहरूले इमान्दारीपूर्वक यहाँहरू सबैलाई फोनमा आमन्त्रण गरेर यहाँ आइदिनु भयो। म कार्य समितिका मेरो परिवारलाई म धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु।